नमस्कार, म विमल कुमार दाहाल, खाद्य प्रविधि तथा गुणनियन्त्रण कार्यालय जनकपुर धामको कार्यालय प्रमुख हुँ। हामी केही दिनदेखि यो होटल रेस्टुरेन्टको अनुगमनको क्रममा गृह मन्त्रालयदेखि नै हामीलाई यो होटल रेस्टुरेन्ट विशेष गरी हाइवेको आसपासमा हुने मेचीदेखि महाकालीसम्म जुन यात्रा गर्नुहुन्छ बसहरूमा, सवारी साधनमा, त्यो ठ्याक्क हाइवेमा उत्रिएर खाजा खाने खाजा घर, त्यस्तै खाना खाने होटलहरूको अनुगमन गर्नुपर्छ भन्ने हिसाबले हामीले माथिदेखि निर्देशन भएको थियो। त्यही सिलसिलामा हामीले यो चाहिँ प्रदेश स्तरमा मन्त्रीज्यूसँग समन्वय गरेर कोर्डिनेसन गरेर यो अनुगमन गरिरहेका छौँ। आजको चाहिँ यो जिल्लामा, यो सर्लाही जिल्ला होइन, सर्लाही जिल्लाका चाहिँ महेन्द्र हाइवे, पूर्व पश्चिम हाइवेले टच गरेका ठाउँहरू, स्थानहरू, बजारहरूमा रहेका मुख्य मुख्य खाजाघर, भोजनालयहरू अनुगमन गऱ्यौँ र यो भित्र गएर बरथको पनि केही गऱ्यौँ। यसमा जम्मा 14वटा होटल रेस्टुरेन्टहरूको अनुगमन गरेका छौँ। 14 मध्ये हामीले माथि हाइवेमा 10वटा होटललाई अनुगमन गरेकामा 1, 2, 3, 4, 5वटा होटल रेस्टुरेन्टहरूलाई चाहिँ कारवाही गरेको छ, 5वटा 6वटालाई भनेदेखि कारवाही मतलब दण्ड जरिवाना गरिरहेको छ, केही सुधार गर्ने अवसर पनि दिएका छौँ। भने त्यस्तै गरी बरहतमा 4वटा होटल रेस्टुरेन्टहरू चाहिँ कारवाहीको दण्ड जरिवानाको दायरामा आउनुभएको छ। र हामीले होटल रेस्टुरेन्ट अनुगमन गर्दा प्राविधिक हिसाबले के पाइयो त भन्ने सन्दर्भमा त्यहाँ चाहिँ भान्सामा रङहरू प्रयोग गरिराखेको छ, कृत्रिम रङहरू जुन चाहिँ बेसार प्रयोग गर्नुपर्ने, प्राकृतिक रङहरू प्रयोग गर्नुपर्ने, कृत्रिम रङ प्रयोग गरेर कुनै परिकारहरू तार्ने, भुट्ने, फ्राई गर्ने गरिरहेको पायौँ। त्यो नेपाल सरकारको कानुनले निषेध गरेको कुरा हो। अनि यो तारेका भुटेका चिजहरूलाई पत्र पत्रिकामा राख्नुहुन्न, पत्र पत्रिकाको प्रिन्टेड मसी पनि त्यो खानेकुरामा सरेर जान्छ र त्यसले मान्छेको स्वास्थ्यलाई हानि गर्छ भनेर सरकारले प्रिन्टेड पेपरमा, कागजमा यस्तो प्रिन्टेड पेपर पत्र पत्रिकामा खानेकुरा राख्नुहुन्न भनेर कानुन बनाएको छ। त त्यो पनि पाइयो हामीले पत्र पत्रिकामा तेलीय वस्तु राखेको।
एउटा कुरो सर, रङ युज गरेपछि के कस्तो खालको रोग निम्त्याउन सकिन्छ सर?
रङको चाहिँ दीर्घकालसम्म अब खपत भयो, रङ प्रयोग गरेको वस्तुलाई चाहिँ पकाएर खाइयो, मैले भन्दैछु स्ट्रेस दिएर त्यो वस्तुलाई पकाएर तारेर भुटेर खाइयो भने लङ टर्म दीर्घकालमा चाहिँ हाम्रो विभिन्न आन्तरिक अङ्गहरूमा खराबी गर्ने र क्यान्सरसम्म हुनसक्छ, होइन? यो कुरा भयो। अर्को कुरा पत्र पत्रिकामा राख्दाखेरि पत्र पत्रिकाको रङ चाहिँ सरेर खाद्यवस्तुमा जान्छ र खाद्यवस्तु सँगसँगै त्यो पत्रिका छाप्न प्रयोग भएको रङ पनि उपभोक्ताले खाने हुँदा के हुने हो त भन्दा त्यो रङ पनि खाँदा मान्छेको हाम्रो आन्तरिक अङ्गहरूलाई असर गर्ने र त्यसले क्यान्सरसम्म गराउन सक्ने हुन्छ। हो, त्यो पत्रिकामा मासुका परिकारहरू, पकौडाहरू भुटेर राखेको होटल रेस्टुरेन्टहरूमा पाइयो, प्रशस्तै पाइयो। त्यसलाई चाहिँ घटाउनु पर्छ, त्यो राख्नुहुन्न भनेर हामीले सल्लाह दिएका छौँ र त्यही अनुसार नै कारवाही गरेका छौँ। अर्को तेललाई पटक पटक तार्दा भुट्दा तेलको चारित्रिक रूपान्तरण हुन्छ। हामी टोटल पोलार म्याटर भन्छौँ। टोटल पोलार म्याटरको भेल्यु चाहिँ 25भन्दा तल भयो भने, 25भन्दा तल भयो भने स्वीकार्य हुन्छ, खानयोग्य हुन्छ। र 25भन्दा माथि हामीले 50सम्म पनि पायौँ। त्यहाँ चाहिँ खाद्यवस्तु तारिराखेको थियो, त्यो हामीसँग एउटा मेसिन थियो, स्पटमै हामीले हेऱ्यौँ, कतिपय ठाउँमा 35, कतिपय ठाउँमा 28, कतिपय ठाउँमा 50, त्यस 25भन्दा माथि हामी 4-5 ठाउँमा पायौँ। त्यसलाई हामीले नष्ट गऱ्यौँ, त्यो तेललाई पनि नष्ट गऱ्यौँ, तेल तार्न, तेल जो वस्तु तारिएको छ पकौडा मासु त्यसलाई पनि हामीले नष्ट गऱ्यौँ। अर्को सरसफाइको अवस्था कमजोर छ, अनि काम गर्ने कामदारले हेयर नेट लाउनु पर्ने, पकाउने ठाउँहरू, पस्केर दिने ठाउँहरू सफा हुनुपर्ने, त्यो पनि भेटिएन, त्यसलाई पनि सुधार गर्न हामीले बनाएका छौँ। र भान्सामा कतिपय ठाउँमा एक्सपायर डेट, म्याद गुज्रेका खाद्यवस्तु पनि भेटिएको छ, त्यसलाई हामीले स्पट रूपमा नष्ट गरेका छौँ। त्यस्तै गरी काँचो र पाकेको खानेवस्तुलाई अलग अलग राख्नुपर्छ, एकै ठाउँमा एउटै भान्सा फ्रिजभित्र नछोपिकन काँचो र पाकेको राख्नुहुन्छ। काँचोबाट पाकेकोमा चाहिँ सूक्ष्म जीवाणुको सङ्क्रमण हुन्छ, पाकेको पनि काँचो जस्तो हुन्छ, उपभोक्ताले त देख्दा पाकेको छ खाइदिन्छ, पाकेको छ भनेर भरे गएर डायरिया हुन्छ, पखाला लाग्छ। हो, यो काँचो र पाकेको वस्तु अलग अलग राख्नुपर्नेमा एकै ठाउँमा राखेको पनि भेटिन्थ्यो। र कतिपय भान्सामा चाहिँ त्यो पानीको ड्रेनेज राम्रो नभएको कारणले सरसफाइ राम्रो गर्न नसक्ने भएकोले त्यो नै खानेकुरालाई प्रदूषित गराउने स्रोत हुन सक्ने अवस्था हामीले पायौँ। र समग्रमा के भने यो केही कमजोरी जो जो थियो होटलहरूमा त्यसलाई तत्काल सुधार गरेर तपाईँहरू अगाडि बढाउनु होला भनेर हामी सल्लाह पनि दिएका छौँ। र आशा गरौँ हाम्रो व्यवसायीहरूले हाम्रो यो भिजिटबाट लाभान्वित हुनुहुन्छ। हामीले उहाँहरूलाई कारवाही मात्रै होइन, प्राविधिक पक्ष बारेमा पनि सुझाव दिएका छौँ।